साथीहरू, आज चाहिँ हाम्रो पूर्ण टिकाको अन्तिम दिन, अन्तिम टिका यहाँ
पाइयोस्। ताएको पुगोस्, सीताको फलित होस्।
मोटाएर
लाउन सुरु हो।
राजा दाइन इष्ट दाइन हुनु, काहीँ हिँड्दा खेकथुन नहुनु परमेश्वरी।
यिनीहरूले भाग पो गर्ने भयो केटाहरू।
वीरपाको ज्योति बले जस्तो बल्नुहोस्।
एक एक टिको लाउनु क्या, धेरै नलाउनु अब त।
अहिले जसरी मानेको छ आगम त्यसरी मान्न पाइयोस् परमेश्वर।
अब यति त
बत्ती बालिदिँदा मात्रै राम्रो आउँछ।
परमेश्वर, 2082 सालको दसैँको टिकाले नौ दुर्गा भवानीले रक्षा क्षमा गरून् र कालकष्ट रोगबेत हरण होस्।
सिधा पार नि के
अहिले जसरी मानेको त्यसरी मान्न पाइयोस् परमेश्वर, रक्षा गर्नु परमेश्वर।
आगम तिनजना
मम्मीलाई फोटो पठाउनु यता पनि लाग्दैन नि बुवा, निधारभरि लाग्दैन नि, मम्मीलाई फोटो पठाइदिनु। हो जेठी बुहारी भएन मलाई पहिला त त्यसै गर्नु पऱ्यो।
ए
एउटा कोदालो पो लगाइदिनु पऱ्यो बेल्चाले ठ्याप।
सीताको सीता फलित होस्, कालकष्ट रोगबेत होस्, टिकाको
सिधा हुनु, सिधा हरण
सामान
पुगोस्। अहिले जसरी मानेको त्यसरी मान्न पाइयोस् परमेश्वर,
हाँस्दै भिडियो
छैन।
रक्षा गरिदिनु, क्षमा गरिदिनु
निधारको सानो छ धेरै के
परमेश्वर। नौ दुर्गा भवानीले रक्षा क्षमा गरोस्।
लास नगरेको निधार छ हलो जस्तो
अहिले 82 सालको विजय दशमी टिको अहिले जसरी मानेको छ त्यसरी मान्न पाइयोस् परमेश्वरी। हाके ताएको पुगोस्, सीताको फलित होस्।
मालाले जमाना लाग्दैन पर्वत
लानु बस्यो एक टपरा।
राजु दाइन इष्ट दाइन हुनु, हाके ताएको पुगोस्।
त केदारलाई न्याक्दै ल्याऊ यहाँ
के आऊ टिका
रक्सी बोकेर हिँड होला त।
नौ दुर्गा भवानी
लाउन।
त्यसलाई न्याक्दै ल्याऊ जाऊ केटा। त्यसलाई हामी त आज निस्क्यो भने त त्यसलाई चाहिँ यहाँ त
नौ दुर्गा भवानीले रक्षा क्षमा गर्नु।
अनि के घरमा लगाइहाल्छ बाबु, लगाइदियो होला त।
अहिले जसरी माने त्यसरी मान्न पाइयोस् परमेश्वर।
घरै बोलाउनु मैले त्यसलाई त। म त
आऊ न तिमीलाई पैसा त हो त, अहिले दोहोरी ठोकेर पैसा एकछिन भेट्छौ।
हाके ताएको पुगोस्, सीताको फलित होस्।
के दोहोरो के त चाचा जान्छ त्यो मुलालाई
जाई हिँड्दा डुल्दा नुहाउँदा परमेश्वर नौ दुर्गा भवानीले रक्षा क्षमा गर्नु,
अन्त गुठीहरूलाई पनि सबैलाई लाग्यो नि त।
ढोका ढोका ढोकामा छेकिदिनुपर्छ, बुवाले आफै तल आइहाल्छ नि यस्तो
हाके ताएको पुगोस्।
ढोका त एउटा छ, कतिवटा सेकेन्ड? एउटा ढोकामा कतिजनाले सेक्ने?
के
यता फलाना त दिइहाल्छ नि ठुलो बाबाले।
अनि तिम्रो कति बेला आउँछ भने एक हाम्रो पालो नपुगेर ए कुदेको कुदेको गर्छु भने
अब
हामी निस्केपछि आइहाल्छ नि त।
ए
परमेश्वर 2082 सालको दसैँ अहिले जसरी मानेको छ आगम त्यसरी मान्न पाइयोस्।
तँ जान्दैछस् त? अनि जान्दिनस् चाहिँ यसले जान्दिनँ
हाके ताएको
कुन
वाइफाई हाल्नु।
पुगोस्, हिँड्दा केस नलाओस्, नुहाउँदा केस नझरोस्, जस्तो चिताको
थाहा छैन होला नि त, थाहा छैन होला नि त।
त्यो त अब टिभीमा वाइफाई बन्द गरेर थाहा पाउँछ सबैले।
त्यस्तै पुगोस्। अहिले जसरी मानेको आगम त्यसरी मान्न पाइयोस्।
तिमीलाई यसले पढाइ भेटेको रहेछ।
अहिले सदस्य हुनुहुन्छ, आगो चाहिँ अध्यक्ष हुनु
परमेश्वरी राजा दाइन इष्ट दाइन
भोलिदेखि सबै ऊ अरे के पढाइ
परोस् भनिदिनु न अलिक।
इच्छा दाइन हुनु, सबैको पत्तेरो हुनु।
भोलि सबैजना जानु पर्ने अरे पढाइ त कसको
अनि अध्यक्ष भएपछि मेरो नि अलिअलि सानोतिनो काम थियो।
तपाईँ नै गइहाल्नु
परमेश्वर
माथि
भयो
रक्षा क्षमा गर्नु, हाके
माथि
भोलिदेखि उयो अरे भोलिदेखि
ताएको पुगोस्, हिँड्दा केस नलाओस्, नुहाउँदा केस नझरोस्।
आगम चाहिँ अध्यक्ष एकदम।
बुवालाई
परमेश्वरी विजय दशमीको टिको अक्षता बसे जस्तै आशिष लागोस्।
रुन थाल्यो के आँखातिर लगाइदिनु नि ठुलो भयो, एकपट्टि पो हाल्छु नि।
खै फुल पानी
कटु लाउँदा यतिको लामो बन्द त कटु त्यस्तो ठिक लाग्दैन
बन्द। यसलाई टोपी पनि नचाहिने।
यस्तो
त्यस्तो चाहिँ बनाउँदा राम्रो हुन्छ है।
फोटो उयो गर्दा
पार्दैन।
मलाई, टोपी चाहिँदैन,
लाज म
छ नि त चुल्ठो।
चुल्ठो भएर के हुन्छ यसरी लगाउनु
ल
भाउजूको यहाँ लामो कौसा
पर्दैन मलाई, भयो यतिमै।
म त निकै उयो लगाइदिन्छु।
लगाइदिनु, अझै लगाइदिनु न।
म
होइन हुन्छ, अझै लगाइदिनु नि भाउजूलाई कम्ती
टपरै लिएर
जहाँ मकै उ त्यो पर छरेको मकै भोगेली
यत्तिको पनि भएन भने त के एकछिन एकछिन कता कपाल छोटो के हो चिम्टी न जान्ने भयो।
चिम्टीले थाहा होइन, कस्तो मलाई यस्तो उयो गरेर मन परेको छ नि त।
खै दिनु, म आफै लाउँछु।
कानमा छिराउनु जङ्गलले। अब
म त एउटा भए नि हुन्छ मलाई
ल्याउनु त त्यो टोपी
के गरेर अन्न घोप्ट्यो
सिम्पल जस्तो पऱ्यो।
झन्डै म जमरा पनि दुई दिन मुसाले खाइदिएर
मेरो राम्रो है,
मुसा खायो के हुन्छ नि जमारा झर्छ नि,
सकिदिएको।
अलि
अडियो त होला नि यतिको त अडिन्छ मलाई यतिको
अडिन्छ, अड्यो भने चाहिँ नअड्यो के गर्नु।
हातमा दिनु नि आफै लगाइहाल्छन् नि।
कस्तो मन परेको छ,
ल आफै मिलाऊ है, कसरी त चिम्टी मैले जाने।
राम्रो भयो यो
हेर्छु कपाल छोटो भएर के हो यो कालेको त अडिएन एकपट्टि भए पनि।
यो राम्रो
यहाँ राखे।
यहाँ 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 ल यहाँ यो मेरो त यहाँ कानमा हो त।
अस्ति उसमा सिलाउनु अरे के अरे लाउनु अरे होइन त्यो पर्वत हेर अडिएन ए यहाँ भन्दा त
त्यति त हो त।
अडिएन भने काँटीले ठोक्न।
काँडीले यो त
के भन्छ भन्छ है।
खोइ यता ढोकाभेट गर्नु बेला भयो।
ढोका भेट अब म पनि छोराछोरी लगाइदिन्छु।
होइन सबैले लगाइदिनु पर्छ, तपाईँले पो लगाइदिनुपर्छ सुरुमा।
तेरो त अब माथि लडेको, मेरो चाहिँ अब अहिले साल यत्तिकै भयो।
कस्तो हो बुवा
आगो चाहिँ म यत्तिकै पाल्छु कपाल।
तँलाई करुवा
लु छोराछोरीले त धेरै दिन हुँदैन
होइन
लु हामीलाई त यो पैसा पर्दैन पनि, हामी त्यो पैसाको होइन पर्दैन हामीलाई।
छोराहरूलाई।
बुहारीहरू छोरी
ल यहाँ चाहिँ ढोका भेट।
पैसाले हामीलाई केही पनि होइन, हामीलाई आशीर्वाद मात्रै दिनु, अरू केही पनि चाहिँदैन।
अब हाम्रो पनि छोराछोरी लगाइदिनु पऱ्यो नि।
आमा त ढोकाइदिइहाल्यो ल केटा अब यहाँ
यसको त यति नै हो, हाम्रो पो पालो त यहाँ त ढाड दुख्नु त।
यसरी बोल्यो।
बुवा बुवा अलि
के गर्नु, उठेको उठेको गर्न सकिँदैन। खुट्टा
अह
खुट्टामा ढोक्नु पर्ने तपाईँले त खै।
पछि अर्कै बुढा आएपछि ढोक्ने पर्दैन अब।
भाउजू नमस्ते, भाउजू नमस्ते।
नमस्ते
केटा तिमीहरूको बाजे त यो छ।
ओहो यसले नठरो पर्यो।
म त निहुरिन
अँ त्यति बेला म सक्छु होला नि।
पर्दैन हौ पैसा यिनीहरूलाई
आ पर्ने फेरि बेकारमा यो हत्या गरेर
अनि कसलाई चाहियो सय सयको चाहिँ?
होइन, 5-5 रुपियाँ दिनु भइहाल्छ नि, के को
केही पनि गर्दिनँ। 100 रुपियाँ मसँग 200 छ।
हामीले ल्याइदिनु पर्ने यो पर्वत र रूपेश रूपमा
छैन भनेपछि त के
यो जमानाको मान्छेबाट
नै
छैन, के दिमागले काम नगरेपछि त झन्
ल्याइदिएका त, यो जमानाको मान्छेबाट ल्याइदिएका त, दिले घरबाट
अनि तैँले पैसा दिएर सय सय रुपियाँ दिएर चाहिँ केही उ हुने टिको चाहिँ लगाइदिएन
तँ भन्न खोजेको होइन केही पनि त।
होइन हो, आशीर्वाद हो त हाम्रो।
छैन छैन भनेपछि त
लगाइदियो भने भइगयो नि, 10-10 रुपियाँ दिनु।
अनि जेठा लगाइदिनु कि मैले लगाइदिनु पहिले?
म नि भन्दै भन न केही के भन्नु छ।
अनि ल लगा
नहल्लाइकन ढाड चाहिँ किन थाल्नु
यता साइडबाट
खोइ त माग्नु यसो गरिदिन्छु यहाँबाट म।
त्यति झन् खोइ कहाँ छ त 200 रुपियाँ सुर्ती
ल केटाहरूलाई अब आशीर्वाद त्यस्तै हो।
छैन अर्को
जम्मै झऱ्यो
यसपालि परीक्षामा चाहिँ कस्तो अब नतिजा ल्याउँछौ, अब राम्रो नतिजा भएन भने चाहिँ केटाले व्यवस्था गर्नुपर्ने छ।
यो अझै अझै
अब एकदम पढाइ राम्रो,
उताबाट देखाउनु नि अब उताबाट अलिक
को बस न टुसु देखाउँदैछु त नि।
हामीलाई पाल्ने भनेको तिमीहरू नै हौ, अलिक आश लाग्दा भनेको तिमीहरू नै हौ। पछि अब केटाहरूले मन माऱ्यो भने चाहिँ अब भेट्छन् चिउरा व्यवस्था हुन्छ केटाहरूको।
आधै भर फोहोर सुरु छ होइन।
यति दिने पनि 10-10 20।
टिका त नि
अब त्यस्ता त अन्त भेट त कता अब कमाउनु नि पऱ्यो।
अहिले केटो पनि बिहान अलिक सबेर आइज भनेको आज ढिलो ढिलो
हो
400 1000 दिन थाल्यो भने
गरो, यसलाई पनि व्यवस्था नगरी भएको छैन जस्तो छ।
30 रुपियाँ दिनुपर्ने भयो।
त्यस्तो क्या छर्केर
स्कुलमा चाहिँ अब अलिक ध्यान दिने, पढाइमा ध्यान दिने, मोबाइलतिर चाहिँ
बुढी देखिँदैन नि त देवाले गर्दा
अलि उसलाई लाइट देखेर देखिहाल्यो।
होइन, एकदम टिभीतिर त्यो त्यस्तो त्यस्तो ध्यान दिनुभन्दा पनि अब तिमीहरूले चाहिँ अलिकति पढेर अब अरूले त कसैले केही गरेनन्, तिमीहरूले चाहिँ हेर केटा हो।
ठुलो बाबुले त धेरै गर्नुभयो
हामीलाई त अब पढ्ने बेलामा खर्च गर्ने मान्छे पनि थिएनन् नि त पढ्नको लागि।
गर्दैन बिचरा के चाहिँ छ यो त
अब तिमीहरू त अब दुःख सुख यसो केही नभए डट कपी किन्ने यसो त्यतिसम्म त गरिन्छ।
ठुलो बाबाले
होइन। यति बेला टिका लाउँदा
रक्सी भएदेखि त पारिहाल्ने लट्ठान्छ तिमीले
बिहाभन्दा चाहिँ त्यस्तै हो हामीले गर्ने भनेको।
ल्याऊ फेरि तर कहाँ
देखेको
राखेर
नभए त छोरीलाई
उता
यो अचेल
बर्को कहाँ खाएछ अब बर्को
आउँदैछ आउँदैछ।
निकै यो भान्सातिर गर्दाखेरि पनि यो यसको दिमाग हराउन थालेको छ। यसलाई चिया पानी खुवाउनु पर्ने हो कि के हो,
कहिले त यो ठस ठसी गर्न गाँठे
अलिक देखेन, अलिकति बर्तिर जान देखिनँ
अलिक विचार गरेर काम गर्नु, अलिक ध्यान दिएर काम गर्नु।
जोही त मिठो हुन्छ।
ल हेर
तिनजनाकै निकाल्नु पऱ्यो नि त हौ।
पछि अब ज्वाइँका घरमा गएपछि नि यो कसकी छोरी नजान्ने रहेछ, भान्सामा अनि भन्लान्, दिमाग नभए भन्लान्। त्यसो भने त लाज मर्दा चाहिँ नहोस्। जेसुकै भए नि दुःख गरेर भए नि कष्ट गरेर भए नि आफूले जानुन्जेलसम्म चाहिँ
खै यति 10-10 रुपियाँ दिनु हुँदैन,
मलाई के थाहा भयो,
भान्सामा सिकेर बाहिर काम गरेर नगरे पनि भित्र
यति बेला त के दिनु टिका लाउनु लाज
भोलिपल्ट दिँदैन,
काम चाहिँ एकदम
हुँदैन।
भोलिपल्ट दिँदैन त।
पर्फेक्ट हुनु पऱ्यो। मान्छे कति हुन्छन् के हुन्छ त्यो विचार गरेर खानासाना पकाउन जान्ने
लु होस् म त
त चामल सोध्नु थाल्नु
त्यस्तो चाहिँ हुनु पऱ्यो।
ए ए ठुलो बाबुले कि म 10-10 रुपियाँ दिने है म त लाजो हुन्छ।
अरू भने त्यहाँदेखि तलमाथि यताउति केही गरेछन् ज्वाइँ चेलाले भने त्यसको लागि चाहिँ हामी विचार गरौँला। पछि अब ज्वाइँ चेलाले हेला गरेछ नि यताउति गरेछन् भने हाम्रो जिम्मा, कोहीलाई हेरिस् भने अनि तेरो फेरि ओहोरदोहोर गर्ने बाटो हराउला, विचार गर।
खै लु टिका लगाइदिउँ होइन,
सक्यो सर? सर सकेको तपाईँको?
घरिघरि नरिसाउनु, रिसाइ भन्यो भने के भन्नु,
मान्छे लान अनि लगाएको नि त।
अनि के नरिसाउनु।
भाँडा मस्काउनु त उसको साथी हो मेरो, उसको त साथी नै हो मेरो।
म चाहिँ आज बाजेले दिएको आशिक दिने हो केटाहरूलाई, कुनै दिन भए पनि। लु जाउँ हामी पनि हात धोएर अब बेटा यसो।
ल
ल हाम्रोमा चाहिँ अब अन्तिम दिन भएर चाहिँ
ल है
होइन
माइला माइलीले चाहिँ अब टिका लगाइदिनेछन्।
बाबा बाबा र अङ्कल यस्तै भए, दुःख सुख पाए।
यतै लाउनु थियो खोइ कता
अब अलिक राम्रो पढ्नु, राम्रो काम गर्नु। म त 14 वर्ष बिहे गरेको, तिमीहरूको उमेरमा त मेरो एउटा छोरी जन्मिसकेको रहेछ। ल भाइ हो आशिक यस्तै हो मेरो।
हाँसी
ल केटा होइन र
जेठो बाठो छोरो भाइ बहिनीलाई सिकाउनु राम्रो अर्ती बुद्धि दिनु जेठो बाठो।
दुर्योधनी मेरा बाउ बाजेले जति जान्छस् त्यति भन्नु भने। ल केटा हो यस्तै हो।
अर्कोपट्टि फर्क मैले कोसिस गरेको थिएँ, म पहिले भेटिनँ।
विधान विदुरी बहुत बहुत निकृत सिनारायण नमी। छोरी त राम्रो
यसले आशिक चाहिँ एकैचोटि अब दुईजना एकजना दिने आशिक केटाले दुईजनाले नै सक्यो। यो छिटो छ, एकदम छिटो। साँधीमा नि यो छिटै हो,
सानो त म 14 वर्ष बिहे गरेको, रुपेशको उमेरमा त म त झन् झनै
पुत्री भइसकेको थियो।
नानी भइसकेको थियो होला।
भुँडीको छाल
जमाएर कहाँ छ ल्याउनु एक एक
थाल्नु छ त
यहाँ छ छोरालाई पैसा दिनु हुँदैन, हामीले धराउनु नदिएका है केटाले बेसी
यो चाहिँ मेरो माइलो भाइ हो, माइलो भाइ माइली बुहारी छोरा छोरा टिका लगाइदिँदैछ।
यता पो अब
यता त अब त
भन अलिकति बाहिर घाँस होला।
यहाँ एकछिन है, एकैचोटि उठेर खुट्टा ढोक है। छोरीले चाहिँ म ढोक्छु केटा।
ल ल
अब पैसा होइन
होइन मेरो 5 रुपियाँ कता पऱ्यो? लु हरायो कि क्या हो? लु मेरो हराएछ छैन कता ए यहाँ रहेछ भित्र, यताभित्र चाहिँ रहेछ।
मम्मी पो मेरो
ओहो
कोसँग कारणले
यसले यतातिर पो यसो
काट्नु त पऱ्यो
ल ज्ञानी हुनु, बाबाले भनेको मान्नु, बाबाले भनेको मानेन भने फेरि एकै चड्काउनु फेरि ज्यान जाला।
कापडे लाउनु पर्ने
ल हाम्रो चाहिँ यो आज चाहिँ लास्टको दिनको टिको,
मेरो यहाँ 10 रुपियाँ होला,
10 रुपियाँ हरायो।
म त भक्ति भक्दिने हो।
लास्टको दिनको टिको।
ए होइन यहीँ छ
ल ए त्यसरी कहाँ हुन्छ खुट्टामा केटा हो,
ए एकछिन त।
मेरो त।
नजाऊ ठर्स ठर्सी भए पनि अर्को ल्याउ त एउटा
ओहो
होइन यहाँ राख्नु राखेँ,
छोरीले यो त भन छोरीले।
मेरो पैसा त्यही भएर
खै
यिनीहरूको भाँड पो भयो त। ल
सबैले त्यति नै होइन।
अनि त्यति चाहिँ छोरीले
नमस्ते, भोलि पो फेरि।
अब चाहिँ लास्ट
अब आशिक चाहिँ राम्रो दिनु पऱ्यो दाजु।
ल हेर केटा, अब के गर्छस् घरमा जे जस्तो भए नि उहाँ कतिसम्म बस्नुपर्ने हो त्यस्तो सरक यतै झर।
के भयो यसलाई?
दाजुभाइको ठाउँमा बस्नुपर्छ, टाढा टाढा बस्नु हुँदैन। एकैजना भयो भने सबैले हेप्छन्। दाजुभाइको अलिक सङ्ख्या बढ्यो भने खासै हेप्न सक्दैनन्। अब जे जस्तो भए पनि जामाखी चाहिँ बन्द गर्छ भने मैले बन्द गर्ने बेला भइसक्यो। के गर्छस्, जामाखी ठुलो मान्छे कोही हुँदैन।
तल त कान्छा लगाएपछि भनिहाल्छ।
गएछ अब बुहारीलाई चाहिँ थर्काउनु ओर्न चाहिँ नगर। जे जस्तो तँलाई त बुहारीले पालिरहेछ नि, अब के गर्नु त, भनेर नहुने।
मैले चाहिँ पालिरहेको छु भन्न बरु।
पाल्दछस् तैँले त टन्नै पाल्दछस्, पाल्दै जा जेसुकै भयो नि मजाले गरी खाएका छौ, गरी खाऊ।
थुपार थुपार थुपार
अब कति दिन हुन्छ बिस्तारै बस्दै बस्दै गर।
के हो
सानो त दर दिइहाल्यो,
दिदी पनि आउन लगाउनु
बाउ हुन्जेल फेरि बाउलाई हेला नगरी पाल्नु।
भयो एकजना
बाउ भनेको अब
दुवैजना लगाइदिनु त।
तर थुपार्थ्यो नि के
बाउ सबैको बाउ नै हुन्, जन्म दिने बाउ भनेको बाउ नै हुन्। कति सकिन्छ त्यतिसम्म पाल्नुन्जेल चाहिँ पाल्नुपर्छ, बाँचुन्जेल पाल्नुपर्छ। अब सधैँभरि बाँचिँदैन,
भाइलाई लगाइसक्यो
लाउनु
भाउजूले पाल्यो।
अब सबै सधैँभरि पालेर बाँचिने भनेको
म त 200 भन्दैन फेरि। म त एक होइन, म त 100 लक्ष्य आएन भने त म त म निधार छोरी
पर यता ल है, भाग्यमानी हुनु, पावलामा सबै गरिकन राम्रो
धरतीमा मान्छे चेन्ज हुने थिएनन्, समय पनि परिवर्तन हुने थिएन, सबै त्यस्तै हुन्थ्यो। एउटा बाउ बाँचुन्जेल पाल,
पैसा त होला जस्तो भयो।
हुनु, त्यहाँ हुँदा हुँदैन
बाउ तल माथि के गर्नु बित्तिकै झर यतै
पावलाको मन्त्री हुनु,
पावलाको मन्त्री हुनु, के गर्नु त अब
यति नै हो।
पावलाको मन्त्री।
मन्त्री
मन्त्री
अदरसम्म भन्ने गर्दा के गर्ने पाउला मान्छे हुँदैन कहाँ पुगिने।
अब केटालाई पैसा कता पर्यो,
अब के गर्ने, मलाई त आफै पनि आउँदैन।
पैसा दिने कार्यक्रम हुँदैछ है लु।
मलाई चाहिँ पर्दैन है, मलाई चाहिँ पर्दैन,
भाग्यमानी हुनु, फेरि फेरि आउनु,
पैसा
मलाई चाहिँ पर्दैन।
अब घर यहीँ कहाँ जान्छ आउनु भयो।
रिसायो
हजार हजारको नोट आउँदैछ यहाँ चाहिँ।
यहाँ आउनु। अब आशीर्वाद त यत्तिकै हो।
एकछिन।
भाइ टोपीले टोपीले रपेस यो त यहाँ त अब
फोकस फोकस। ए टिकट आउनु
टोपीमा पैसा लागेर झार्दैछ।
म पनि खोज्नु पर्यो।
ए स्टिक ल्याइदैन यो ठोको
यो खोइ उयो ए को त हतार उयो नलागेको उयो
के
जमरा
फुल लगाइदिनु त
अँ ल्याउनु त, ल्याउनु न कोही
जमरा मैले दिएर लगाइसकेँ,
बाहिर लगाइदिनु
कसलाई भाइले जमर लगाइदिए मात्रै ठुलो हुन्छ, अहिले लात्तै लगाइदिन्छु।
भाइ।
अनि आन्टीलाई खोइ जमरा दिनु भन त।
खै म लगाइदिनु भने
भइसक्यो है दिनुभएको।
ए
लु अब ढोकाको तिर लाग्नु
मम्मीले चाहिँ दिनुभएको छैन, ल्याउनु जमरा। ऊ जमरा दिनु हुने अरे क्या दिदीले।
म ल्याउँछु हौ।
रेणुका आन्टी यसो नमस्ते लाग्नु है। अब खै के गाह्रो रहेछ भात खाइसक्यो।
अरे लाग्छ त अनि।
यता चाहिँ जमरा भाँच्ने कार्यक्रम।
हुँदैछ त है, हेर्नु।
जमरा त काट्ने धान छोड।
काँटी छोप न, 6 इन्चीको काँटी लिएर बाल्सिरी।
बरु यहाँ छिराउनु पाएको भए त हुइहाल्थ्यो क्या, हिँड्ने त धेरै लाउनु नपर्ने, टोपी नचाहिने क्या।
म छिराइदिउँ छिराइदिउँ
आऊ त
एकछिन एकछिन एकछिन।
केही हुन्न हौ।
पख, ठुलो मामादेखि
लु म लगाइदिन्छु त नि हौ।
पैसा आमामामा पैसा
मसँग
ल है, आशीर्वाद घरिघरि आउँदै गर्नु, सम्झिएर आउनुहुन्छ होला कि होइन, पछि भाउजू भनेर सम्झिनु।
पैसा पैसा
एउटा खोस्टा
अहिले नसम्झिनु।
आदमको सेवा नास्ते
त्यस्तो चाहिँ नभन्नु न।
एउटा खोस्टा होला
अनि के भन्नु त मेरो नाम भन्दा तपाईँले के भन्नु सोध्नु छोराहरूलाई होइन, उनीहरू
लु
ओ
इङ्ग्लिस पढ्ने मान्छे हो त
रेणुका, अब घरिघरि आउँदै गर,
एउटा खोस्टा होला।
उहाँ छ, उहाँ उहाँ ऊ मकैमा
पछि अब आउनुपर्छ। फेरि चाहिँ हरिहाल्नु भन्छ त।
होइन। यहाँ पक्नु पक्नु होइन, म मेरो
भयो
स्टाइल हुन्छ आफ्नो।
यहाँ छिराउने ठाउँ छ नि त।
भयो क्या भयो।
लु भयो, अब ढोक्ने मेरो चाहिँ अब के अरे ढोक्नु हो नि,
टाउकोले।
के अरे
खोइ पैसा ल्याउनु न
पैसा त हुँदैन।
ल, त्यतिकै त काम ए लाइन त पर्खिनु
कता जानुभयो दाजु?
ए
मेरो पैसा झर्ला जस्तो भयो।
तेरो झर्दैन पक्कै।
ओहो मेरो पैसा झर्छ क्या।
त्यो जुत्ता कसले धुएको?
तान तान अहिले
त्यो जुत्ता कसले धुएको? त्यो सेतो जुत्ता
उता म्याडमले।
मैले थिएन।
ओहो पैसा।
लु है अहिले नयाँ तरिकै जमरा राख्ने। उता उता ए
जबरा सिउरिनु भन्न।
अँ
चस्मा चस्मा भाइ भित्र कोट कोट कहाँ छ?
छोडो छोडो, म आफै
ए बाबा चस्मा त
आन्टीको चाहिँ यताबाट यी पछाडिबाट यसो।
ओहो
अनि ददासो पनि ढोक्नु होला होइन,
हजारको त ननिकाल्नु।
चस्मै छैन, चस्मै छैन।
हँ बुवाको कोट कहाँ छ सोध्नु,
जे भए पनि अब यत्तिकै
यत्रो टिका छ चस्मा
त्यो भित्र गइदिनु छ।
ढोक्नु होला।
यति झर नगर्नु पो।
कस्तो झर हौ
कोट काँचा कोट
ल दुईजना
अलि कुनै
बुवालाई सोध्न, बुवालाई
यति ढोकिराख,
बुवा चस्मा कहाँ छ?
ओहो हेर्नु एउटा हातले अरे।
नढोक्ने म त अब त यतिमा कहाँ ढोक्ने,
नढोक नढोक भनेर कसलाई
नढोक्ने नढोक्ने
भोलि पहेँलो लहराको बनाइदिने अरे
यिनीहरूले ढोकेको छैन, यिनीहरूले पनि ढोकेको छैन।
बाबा, भोलि पहेँलो लहराको बनाइदिने अरे।
कसले त्यसलाई जमराको अझै बनाइदिने बाबाले भन्नु।
काँचा काँचा अरे बुवाले भन्नुभएको
भयो
बुवाको कोट हो जुनाउनु भएको थियो।
छैन।
चाहियो नि यसलाई बेसी।
यहाँ नमस्कार।
लौ
ए पक्नु तपाईँले होइन म
यहाँ एकछिन
यहाँ चाहिँ सलमान खान, सलमान खान यहाँ भेटिनु भएको छ
कतिको हाम्रो पनि होस् न, बसेकोमा
किन तिनजना बस्नु
टिका लाउँदा लाउँदै।
टिका लाउँदैछ
टिका लाउँदै?
आउनु
किन
लौ लौ
आउनु बस्नु एकचोटि फोटो खिच्न।
तिनजना,
फोटो खिच्ने?
लौ।
लु तिनजना।